युट्युब मार्फत हेरिरहनुभएका सम्पूर्ण श्रोतावृन्दहरूमा हार्दिक सुस्वागतम, न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज चाहिँ सदाझै यहाँहरूमाझ मैले क्रोधको विषयमा आफूलाई लागेकै अनुभूति यहाँहरूमाझ सेयरिङ गर्न यहाँहरूमाझ आइसकेको छु। साँच्चै साथीहरू, रिस खा आफू बुद्धि खा अरू भन्छन् नि। रिसले आफैलाई असर गर्ने हो, आफैमा नकारात्मक ऊर्जा उत्पन्न गराउने हो। क्षणिक रिस, एकछिनको रिसले मानिसहरू कति दिनसम्म एकदम चिन्तामा बस्छन्। रिसले हाम्रो मन, वचन, कर्ममा पनि असर पारिरहेको हुन्छ। जस्तै कि आज हामी कोहीसँग रिसाएर बोल्यौँ, मुखमा जस्तै मुस्कानको ठाउँमा ठुस्कान ल्याइदियौँ, रिसाएर बस्दियौँ, तपाईँको त्यो असर तपाईँको फेस, बडी, दिमाग, मन, वचन, कर्म लगायत आफू वरिपरि बस्ने, आफ्नो घरभित्र बस्ने सबैलाई नेगेटिभ प्रभाव पार्छ। तपाईँको रिसले छरछिमेक हरेक मान्छे तपाईँसँगै रिसाइरहेको हुन्छ। यो त कस्तो रिसाउने, यसको अनुहार हेर न अनुहार, त्यस्तो भनिरहेको हुन्छन् हो। त्यही भएर हामीले मन, वचन, कर्मलाई ध्यान दिनुपर्छ र आफ्नो रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ।